अब क्याप्टनको त खुट्टै बाङ्गो रहेछ, अब अर्को त के भर गर्नु?
केटा र केटीलाई नै सक्दैन नि फेरि।
ए।
श्री सशक्त माध्यमिक विद्यालय भेटुवादक 4।
अहिलेसम्म कुनै टिम तर्फबाट चाहिँ टाइब्रेकरमा गोल प्रहार गर्न सकेका छैन, जालीलाई चुम्न सकेका छैन। हेरौँ अब जर्सी नम्बर 14 ले आफ्नो बललाई जाली चुमाउन सक्छ या सक्दैन। वाउ। अलि हल्का अलिकति बादल पर्दैछ, त्यस कारणले हाम्रो रेफले येलो कार्ड दिन बाध्य हुनुभएको छ।
यो
आजको कालिका सामुदायिक माध्यमिक विद्यालय भर्सेस श्री भगवती माध्यमिक विद्यालय बीच भएको अत्यन्तै रोमाञ्चकारी र
सफा पानीको सफा पानीको खेलाडीहरू चाहिँ एकदम
भन्सारीपूर्ण रूपमा रहेको टाइब्रेकरमा श्री कालिका सामुदायिक माध्यमिक विद्यालय
सोलह हुँदैछन् खेलाडीहरू। यो जर्सी नम्बर हिँडेको ठिकै छ त।
3-1 गोलले विजयी भएको छ। भोलिको खेल श्री निर्मल सिद्धार्थ अङ्ग्रेजी विद्यालय भर्सेस श्री सरस्वती माध्यमिक विद्यालय मिक्लाजुङ 4 तथा दोस्रो खेल श्री भगवती माध्यमिक विद्यालय मिक्लाजुङ 7 भर्सेस श्री सरस्वती माध्यमिक विद्यालय मिक्लाजुङ 4 बीच हुने कुरा जानकारी गराउँदछु।
क्याप्टेनको त खुट्टै बाँच्दो रहेछ, क्याप्टेनको खुट्टै बाँच्दो।
क्लब अध्यक्ष सङ्गीत गौतम स्टेजमा।
कालिकाको प्लेयर हो, जर्सी नम्बर 15 हो। उहाँले पनि अघि नै गेम जितेर ढुक्कले बसिरहेको छ।
हामी जितेर बसिसकेको छौँ होइन, हामी एकदम खुसी छौँ किनकि अब केटाले पनि जितिगयो होला। अब क्याप्टेनको त खुट्टै बाङ्गो रहेछ, अब अरूको त के भर गर्नु। केटा र केटीलाई नै सक्दैन नि फेरि।
ए तरिका